है दिसा पिसाब गर्ने ठाउँ पछाडि।
के भन्नुभयो र?
दिसा पिसाब गर्ने ठाउँ पछाडि भने।
कानको बेचेर रमाइलो गर्ने अरे।
दिसा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि। ओ हेलो हाय हाय, हेर तेरो दाइलाई, हातैमा घडी, मिलेको बडी, आँखैमा चस्मा, कुरो बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट।
हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ? म सचिन थापा फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा एउटा नयाँ रियाक्सन भिडियो लिएर। र आजको रियाक्सन भिडियोको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ रहेको छ एउटा नयाँ नेपाली मुभी ट्रेलर, जसको नाम रहेको छ गोबर गणेश, जसमा हुनुहुन्छ मनिषमान, वर्षा शिवाकोटी, पदम तामाङ र पूजन घिमिरे। र उहाँहरूको मुभी चाहिँ आउँदैछ, त्यसको ट्रेलर चाहिँ आज रिलिज भएको छ। आज चाहिँ हामी त्यसमा रियाक्ट गर्न गइरहेको छौँ। सँगै बसेर रियाक्ट गरौँ, हेरौँ है त कतिको मजा आउनेछ। र हजुरहरूलाई मजा आयो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला। र अब चाहिँ हामी सुरु गर्नेछौँ भिडियो है त।
Entertaining the nation.
OSR Digital. Wow, दामी। आमाको काखमा पछाडिको भ्युज हेर्नु त गाइस।
हाम्रो सरको र मेरो पनि उस्ता उस्तै भयो काम चाहिँ।
बल्छी दुर्बे फिल्म्स।
ए कसरी उस्तै छ भन् त?
उहाँले पनि आफ्नै प्रोडक्सन हाउस खोल्नुभयो जस्तो।
गोरु त हो नि।
गोबर, त्यही भएर यसलाई गोबर गणेश भनेको।
हाम्री आमालाई यो कानको माडबारी लाउँदा चाहिँ फिल्मको हिरोइन जस्तै देख्ने होला।
खुब आँखा लगाइरहेछस्। मेरो साथ तैँले छुनु पनि पाउँदैनस्।
आफ्नो आमा त सबैलाई हिरोइन नि।
नेपाल शान्ति क्षेत्र हो, बन्दुक पड्काउन मिल्दैन।
बन्दुक त के कारणले पड्किन्न भन्ने कुरा त मलाई थाहा छ नि।
तँलाई त मेरो छोरो भन्न पनि लाज लाग्छ।
आमाको कानको यो बेचेर चाहिँ काठमाडौँमा रमाइलो गर्नुपर्छ है केटा।
ल है दिसा पिसाब गर्ने ठाउँ पछाडि।
के भन्नुभयो र?
दिसा पिसाब गर्ने ठाउँ पछाडि भने।
कानको बेचेर रमाइलो गर्ने अरे।
दिसा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि। ओ हेलो हाय हाय, हेर तेरो दाइलाई, हातैमा घडी, मिलेको बडी, आँखैमा चस्मा, कुरो बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट।
के छ केटा हो, महिना त मर्यो त।
यामा मैले त काम गर्न थालेँ नि त।
के काम गर्न लाइस् नि?
आनन्दरी गाडीमा चन्नियो, सरर गुडेर हिँड्ने।
बाबु
यो त गुड्ने होइन रहेछ नि आमा, उड्दो पनि रहेछ।
ए उड्दो पनि रहेछ? उडा बाबु उडा, तेरो बाउको अगाडि उडाएरै देखाउनु पर्छ।
इन्दुलाई साइड हान्ने विचार गरेछ क्या?
हलदारको छोरो हो, हान्नु परेपछि के को साइड, फ्रन्ट नै हान्ने हो नि।
यसरी रक्सी खाएर हिँड्नलाई कसले सिकायो?
खायो त खायो त, तेरो बाउ मैले खाएँ।
मेरो जिन्दगी पनि तैँलाई समात्दै जाने भयो।
चप्पल पनि खायो।
साला गुरुङको छोरा बुझिस्, साथीको लागि गर्दन पनि दिन्छु, रिस उठ्यो भने नि तेरो गर्दन पनि लिन्छु बुझिस्। जा निस्केर जा।
गाउँको त्यो चुप्रोबाट ल्याएर काठमाडौँमा घर बनाएर राख्छु भनेको थिएँ तिमीलाई, तर आज पशुपतिको बास भयो आमा।
सबैको अन्तिम बास त यहीँ त हो नि, मात्रै कोहीको ढिलो कोहीको चाँडो।
माघ 1 गते जनवरी 15। ट्रेलर चाहिँ सकियो गाइज। ट्रेलरमा हेर्दाखेरि चाहिँ त्यो आमालाई एउटा खुसी जीवन दिने भन्ने कोसिस हुँदो रहेछ छोराको चाहिँ। त्यस कारणले गर्दा उसले आफ्नै आमाको कानको मुन्द्राहरू बेचेर माथि काठमाडौँ गएर अनि काम गरेर के के गरेर तिर्ने भन्ने रहेछ। अनि आमालाई ढाँटेर एउटा राम्रो काम गरिरहेको छु भन्ने पनि हुँदो रहेछ होइन।
तर त्यही बिचमा धेरै कुराहरू हुँदो रहेछन्, उलट पुलट भयो होइन। स्टार्टिङमा हँसाएर सुरु भएको ट्रेलर लास्टमा सिरियस पारामा खतम भयो। मान्छेलाई अलिकति, हामी दर्शकहरूलाई अलिकति सोच्नुपर्ने बाध्य बनाइदियो कि एउटा अलिकति क्युरियोसिटी बढाइदियो कि के रहेछ मुभी, कमेडी कि सिरियस, सायद दुइटैको मिक्सचर छ जस्तो लाग्यो। ट्रेलर चाहिँ एकदम राम्रो बनेको रहेछ। माघ 1 गते आउँदो रहेछ मुभी, जनवरी 15मा। हाम्रो हास्य कलाकार बल्छी दोर्बेजीले पनि आफ्नो मुभीको सायद प्रथम मुभी होला, आफ्नै हो, त्यसमा कोसिस पनि गर्नुभएको छ र उहाँलाई पनि एकदम शुभकामना भन्न चाहन्छु र मुभीको एकदम अपार सफलताको शुभकामना दिन चाहन्छु। र दर्शकहरूले उहाँको मुभी हेरिदिनुहुन्छ, उहाँको हास्य नाटकहरू जतिको चलेको थियो यो पनि त्यतिकै नै चल्छ भन्ने आशाको साथ हामीहरूले बधाई दिन चाहन्छौँ होइन। र म पनि यो मुभी हेर्न जाने नै छु, तपाईँहरू पनि जानु नै होला। एकदम राम्रो छ जस्तो लाग्यो मलाई मुभी चाहिँ र एकदम मजा लाग्यो मलाई त्यो ट्रेलर हेरेर। यदि तपाईँलाई पनि मजा लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला भिडियोलाई र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। फेरि पनि आउने नै छु म तपाईँहरूको माझमा यस्ता यस्तै नै भिडियोहरू लिएर। त्यतिन्जेलसम्मको लागि हस्त, बाई बाई।